गरी 4 नम्बर वडाका श्री जितबहादुर विकज्यूलाई पनि यस स्टेजमा हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी 5 नम्बर वडाबाट इन्द्रबहादुर राणाज्यूलाई पनि यस मञ्चमा अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। श्री लोकबहादुर विशीज्यू नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी सदस्य हुनुहुन्थ्यो। उहाँ पहिला उक्त पद परित्याग गरी नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। उहाँलाई हार्दिक स्वागतका साथ ससम्मानका साथ स्वागत गर्दछौँ श्री लोकबहादुर विशीज्यू।
यहाँसम्म एउटा फोटो।
त्यसै गरी हुनुहुन्छ जितबहादुर विकज्यू पनि उपस्थित भइदिनु होला। त्यसै गरी इन्द्रबहादुर राणाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी खुमलाल परियार, रामबहादुर विष्ट
यतिले मात्रै पुग्ने अवस्था छैन, तैपनि यहाँहरूले जे कामहरू आज गर्नुभएको छ यसले नेपाली काङ्ग्रेसलाई एउटा ठुलो बल मद्दत पनि पुगेको छ। यहाँहरू पनि यो उद्देश्यलाई पुरा हाम्रो यात्रालाई अन्तिम गन्तव्यसम्म पुर्याउने भनेको।
पनि हार्दिक स्वागतका साथ अगाडि आउन अनुरोध गर्न चाहे। त्यसै गरी रिमबहादुर साहु नेपाल कम्युनिस्ट पार्टी परित्याग गरी नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। रिमबहादुर साहु।
अर्को नाम भन्ने भाइ, ल रिममा छ, उहाँलाई लाउनु मिल्छ, उसलाई पो नाम
त्यसै गरी बनगाड कुपेन्द्र नगरपालिका वडा नम्बर 5 का रतन विष्ट पनि नेपाल कम्युनिस्ट पार्टी परित्याग गरी नेपाली कङ्ग्रेस प्रवेश गर्नुभएको छ।
यो लिउ, यो
उहाँलाई पनि हार्दिक स्वागत। त्यसै गरी बनगाड कुपेन्द्र नगरपालिका वडा नम्बर 5 का दिलबहादुर विष्ट नेपाल कम्युनिस्ट पार्टी परित्याग गरी नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ।
सदस्य हो भाइ रतन विष्ट
उहाँलाई पनि हार्दिक स्वागत गर्दछु।
यो अब जय नेपाल भने जाने, जय नेपाल हो परमेश्वर जय नेपाल भन्नु
त्यसै गरी कृष्ण विष्ट बनगाड कुपेन्द्र नगरपालिका वडा नम्बर 5बाट नेपाल कम्युनिस्ट पार्टी परित्याग गरी नेपाली कङ्ग्रेस प्रवेश गर्नुभएको छ।
खै दिलबहादुर ल हो ल भाइ यो दिलबहादुर ल कृष्ण विष्ट छ यार, ल हो ल यता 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 यहाँ आउने जय नेपाल भने जाने, त्यो खुस्सो जाने होइन नि त यार, जय नेपाल भन्ने, जय नेपाल।
ए कृष्ण नै हो।
त्यसै गरी बनगाड कुपेन्द्र नगरपालिका वडा नम्बर 5बाट नियम कुमार सुनार नेपाल कम्युनिस्ट पार्टी परित्याग गरी नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। निम कुमार सुनार। त्यसै गरी बनगाड कुपेन्द्र नगरपालिका वडा नम्बर 5बाट निमराज विष्ट। त्यसै गरी नवराज विष्ट नेपाल कम्युनिस्ट पार्टी परित्याग गरी नेपाली कङ्ग्रेस प्रवेश गर्नुभएको छ। नवराज विष्ट। नवराज विष्टज्यूलाई पनि हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी बनगाड कुपेन्द्र नगरपालिका वडा नम्बर 5बाट लालबहादुर परियार हुनुहुन्छ, ज्ञानबहादुर परियार हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी परित्याग गरी नेपाली कङ्ग्रेस प्रवेश गर्नुभएको छ। उहाँलाई हार्दिक स्वागत गर्दछौँ। ज्ञानबहादुर परियार। त्यसै गरी बनगाड कुपिण्ड वडा नम्बर 5कै नारायण बुढाथोकी हुनुहुन्छ। नारायण बुढाथोकी हार्दिक स्वागत छ यहाँलाई। नेपाल कम्युनिस्ट पार्टी परित्याग गरी नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत छ। त्यसै गरी हरि परियार बनगाड कुपिण्ड नगरपालिका वडा नम्बर 5 हरि परियार, उहाँलाई पनि हार्दिक स्वागत छ।
सदस्यता लिने जय नेपाल भने देखाएर जाने, जय नेपाल
त्यसै गरी बनगाड कुपिण्ड नगरपालिका वडा नम्बर 5 कै लोकेन्द्र रावतलाई पनि अगाडि आइदिन हार्दिक अनुरोधका साथै हार्दिक स्वागत छ।
जितेर भन्नु पर्यो काङ्ग्रेस भित्रभित्र भनेर भएन नि यार।
लोकेन्द्र रावत। त्यसै गरी बनगाड कुपन्य नगरपालिका वडा नम्बर 5 कै निमबहादुर रावतलाई पनि हार्दिक स्वागत गर्दछौँ। प्रवेश गर्नेहरू नेपाल कम्युनिस्ट पार्टी परित्याग गरी नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। त्यसै गरी गोविन्द बुढा बनगाड कुपन्य नगरपालिका वडा नम्बर 5बाट गोविन्द बुढा परित्याग गरी नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। श्री गोपाल साहुजीलाई अगाडि आउन हुन हार्दिक अनुरोध गर्दछु।
छैन भनिरहेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीले मलाई यतिसम्मको टर्चर दिइराखेको छ, कुरै छोडिदिनुहोस्। जब तरुण अधिवेशन बनगार कुपिन्डे नगरपालिकाको अधिवेशन भयो, त्यतिखेर म अधिवेशनमा अध्यक्ष भइसकेपछि मलाई धेरै कुराहरूको आश्वासन दिइयो, आश्वासन दिने काम भयो। ती आश्वासनहरूमा मैले कुनै पनि कुरा नमानेर म आज अगाडि बढिरहेको छु। आज यो समग्र यति धेरै बनगारी तरुण साथीहरूको जमघट देख्दा मलाई एकदमै खुसी लागेको छ। बाँकी आगामी दिनमा पनि एकता र सद्भावमा बाँधिँदै बनगारमा साँच्चीकै समृद्ध बनगारका लागि, जनताका हित अधिकारका लागि, जनताका पक्षको विकासका लागि, शिक्षाको विकासको लागि, जनतासँग गरिबीसँग दैनिकी जुझेका विकासका लागि सधैँ एक भएर तरुण दल अगाडि बढ्नेछ। नेपाली काङ्ग्रेसले साँच्चीकै अब नयाँ इतिहास बनगारमा रच्नेछ भन्ने कुरालाई यहाँ राख्दै म मेरा
हुँदैन। पार्टी चलायमान हुन सकेको किन छैन? नेपाली काङ्ग्रेस पछाडि किन परिएको छ यसरी? प्रतिपक्षलाई भन्नुभन्दा पनि साथीहरू, हामी चाहिँ काँधमा काँध जोडेर हिँडौँ। चुनाव आउँदैछ, आउँछ चुनाव, के गर्ने, खोला आउँछ बगेर जान्छ, समयले पर्खिँदैन साथीहरू। म यहाँलाई यो कुरा जानकारी गराउन चाहन्छु। मौका फेरि पनि आउँदैछ, यहाँहरू काँधमा काँध जोडेर नेतृत्व पङ्क्तिले नगरदेखि लिएर वडासम्म काँधमा काँध जोडेर संचारको माध्यम पुर्याएर हातमा हात जोडेर काँधेमालो गरेर जाउँ। हामी आउँदो चुनावमा लागि परौँ। म धेरै यहाँहरू मभन्दा धेरै बोल्ने वक्ताहरू हुनुहुन्छ, म टाइम लिन।
बामेमा नेपाली काङ्ग्रेसको कार्यक्रम, तरुण दलको कार्यक्रममा बामेमा जुन व्यवहार देखाइदिनु भयो उहाँहरूले ती छर्लङ्ग छ। त्यहाँ जिल्ला समन्वय समितिको प्रमुख हुनुहुन्छ, पूर्व जिल्ला विकास समितिको सभापति हुनुहुन्छ, एउटा निर्वाचित नगर प्रमुख शारदा नगरपालिका यसै जिल्लाभित्रको नगर प्रमुख पनि त्यो बामेमा पुगेको छ। एउटा बस्ने कुर्सी दिएन, त्यहाँको वडा कार्यालय बस्ने कुर्सी दिएन, एउटा किन्ने ब्याट्री समेत उपलब्ध भएन, खानेपानी समेत उपलब्ध भएन। नदिनु काङ्ग्रेसहरू त्यहाँ आएका छन् भनेर भन्यो। यहाँहरूको चरित्र त्यही नै प्रष्ट हुन्छ, के गर्नुभएको छ भन्ने कुरा। र यो बनगाड कुपिन्डे नगरपालिकामा कति जनताहरूलाई थिचोमिचो पार्नु भएको छ भन्ने कुरा उहाँहरूको आचरण अस्ति भर्खरै 5-7 दिन अगाडि भएको काङ्ग्रेसका नेताहरू सबै पुगेको कार्यक्रममा उहाँहरू एउटा बस्ने कुर्सीसम्म उपलब्ध गराउन सक्नु भएन। थुक्क कम्युनिस्ट पार्टी भनेर भन्छु मैले। अब त्यस्तै गर्ने हो भने शारदा नगरपालिकामा, शारदा नगरपालिका त सबै काङ्ग्रेसमय छ, त्यहाँहरूलाई बस्न नदिने, कम्युनिस्टहरूलाई कुनै कार्यक्रमै गर्न नदिने, खानै नदिने हो त। अब हामी काङ्ग्रेसको आचरण त्यो होइन, नीति विधि त्यो होइन। काङ्ग्रेस भनेको एउटा कानुन मान्ने पार्टी हो। काङ्ग्रेस भनेको एउटा हिजो वीर गणेशमान बीपीले जन्माएको पार्टी हो। सन्त नेता कृष्ण भट्टराई जस्ताले नेतृत्व गरेको पार्टी हो। काङ्ग्रेसमा त्यस्तो गलत हुँदैन। म तरुण भाइहरूलाई, आदरणीय तरुण दलका भाइहरूलाई के भन्न चाहन्छु भने काङ्ग्रेस भनेको लड्ने पार्टी होइन। आइपर्यो भनेपछि गोद्न जाने हो, हामी खोज्दैनौँ। हाम्रो आचरण भनेको काङ्ग्रेसको आचरण शिष्ट, आफूभन्दा ठुला मान्छे चाहे जुनसुकै पार्टीका ठुला मान्छे हुन् उनलाई आदर गर्न जान्छौँ, आफूभन्दा साना मान्छेलाई माया गर्छौँ र आफू सरहकोलाई दौतरीलाई सँगै साथीभाइ भनेर जान्छौँ। हामी चाहिँ लड्ने भिड्ने त्यस्तो आचरण भएका पार्टीका मान्छे होइनौँ, हामी सबै मान्छे हौँ। र म भाइहरूलाई त्यो तरिकाले अब आउँदा दिनमा पार्टीभित्र जो आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस एउटा आचरणको, एउटा नीति विधि कानुन मान्ने पार्टी भएको हुँदा त्यसतर्फ लागिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तरुण दल गठन हुनु, फैलिनु आफैमा असाध्यै राम्रो हो।
यो सबै साथीहरूलाई बसालेर गरिदिएको भए अझ अझ राम्रो हुन्थ्यो भन्ने कुरा मैले यहाँ जोड्न चाहन्छु। र अघि नै अधिवेशनको कुरो शिक्षक सङ्घका आदरणीय नेता एकराजले उठाउनुभयो। निश्चित रूपमा पनि त्यस्तै नेपाली काङ्ग्रेस अब कुनै पनि गुटै छैन, काङ्ग्रेस एउटा पार्टी छ, गुट उपगुटमा छैन भन्ने कुरा देखेर अब आउने नेतृत्वले त्यसरी अगाडि बढ्नुपर्छ र त्यस्तो खालको नेतृत्वलाई लग्नुपर्छ भन्ने कुरामा म पूर्ण सहमत पनि छु। यो गुट नभएको नेपाली काङ्ग्रेस जन्माउनु पर्छ र हुने आदरणीय नेताहरूले पनि त्यसतर्फ लग्नुपर्छ भन्ने म चाहन्छु। यहाँ काङ्ग्रेसले हार्यो, काङ्ग्रेसले हार्यो भन्ने कुराहरू उठेको छन्। काङ्ग्रेसले कहिल्यै पनि हारेको छैन, काङ्ग्रेसलाई मत मात्रै नपुगेको हो। अब यतिका दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। यो बनघाट कुपिन्नेमा हामीलाई नपुगेको मत अब पुग्छ। यो बनघाट कुपिन्नेमा हामीलाई हिजो निर्वाचन मान्नेको निर्वाचन लड्दै गर्दा नपुगेको मत अब बनघाट कुपिन्नेले पुर्याउँछ। यत्रो उपस्थितिले यो सबै छर्लङ्गै छ। र हिजो काङ्ग्रेसलाई मत नपुगेको मात्रै हारेको छैन, काङ्ग्रेसको विचारले जितेको छ। साथीहरू, हिजो राणा फाल्ने काङ्ग्रेस, राजा फाल्ने काङ्ग्रेस, पञ्चायत फाल्ने काङ्ग्रेस र जनतालाई बहुदलमा ल्याएर कानुन तहमा हिँडाउने काङ्ग्रेसले काङ्ग्रेसको विचारले जितेको छ, काङ्ग्रेसले हारेको छैन भन्न चाहन्छु। हामी काङ्ग्रेसीहरूले, आदरणीय नेताहरूले पनि, कार्यकर्ताहरूले पनि काङ्ग्रेसले गरेका कुराहरू जनताका बीचमा पुर्याएका छैनौँ। हामीले हिजो जिल्ला विकास समितिको ध्रुवराज पुरी सभापति, उपसभापति गणेश चन्द र पुरै काङ्ग्रेसले जितेको जिल्ला विकास समितिले यो चिउरा स्कुल अस्थायी थियो, त्यसलाई थायी उच्च मावि बनाउने पनि जिल्ला विकास समिति सल्यान नेपाली काङ्ग्रेसले नेतृत्व गरेको बेला भएको हो। यही कुरा हामीले भन्न सकेका छैनौँ। कैनकाँडा सल्यान कैनकाँडा सडक जुन अहिले छ, यो जुन बाटो छ, यो कैनकाँडासम्मको सडक भर्खर बहुदल आइसकेपछि कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री हुने बेलामा त्यो डिपिआर बनेर अहिले सुरु भएको हो। यो नेपाली काङ्ग्रेसले ल्याएका कुराहरू हुन्। यो बनघाट कुपिन्नेमा जति पनि गाविस थिए तत्कालीन, त्यहाँ स्वास्थ्य चौकीहरू खुलेका छन्, त्यो सबै नेपाली काङ्ग्रेस ध्रुवराज पुरी सभापति हुने बेला नेतृत्व भएको बेला स्वीकृत भएका हुन्। जति पनि विद्यालय छन् त्यो ध्रुवराज पुरी नेपाली काङ्ग्रेस हुने बेलामा भएको हो। यिनै कुराहरूसम्म हामीले जनताका बीचमा लग्न सकेका छैनौँ। खालि कम्युनिस्टले यस्तो गर्यो, यो गर्यो र ऊ गर्यो भन्ने तर्फ मात्रै छौँ। काङ्ग्रेसले गरेका कुराहरू हामीले जनताका बीचमा लग्न सकेका छैनौँ। यति मात्रै जनताका बीचमा लगिदियौँ भने काङ्ग्रेस हिजो जसरी काङ्ग्रेसमय भएको थियो यो जिल्ला, त्यसरी काङ्ग्रेसमय हुने कुरा यहाँहरूका बीचमा म राख्न चाहन्छु। अनि काङ्ग्रेस अघि नै भर्खरै दिपेन्द्र हाम्रो काङ्ग्रेसको नेताले भन्नुभयो, म उपप्रमुख लडेको होइन, म प्रमुखै लड्थेँ भनेर। त्यो पार्टीले गरेको निर्णय हो, पार्टीको निर्णय उहाँले शिरोधार्य गर्नुभएको कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। नेताहरू पनि हुनुहुन्छ। काङ्ग्रेसको मतबाट जितेका गोविन्द पुन धेरै फुर्ती नलगाए हुन्छ। आधा हिस्सा काङ्ग्रेसको छ यहाँ बनघाट कुपिन्नेमा, आधा आधा काम गर्छौँ भनेर हिजो सहमति भएको, आज काङ्ग्रेसलाई देख्न नसक्ने मान्छे अब 18-19 महिना मात्रै बाँकी छ। त्यो भोलि फेरि यो पल्टा फर्क्यो भने तपाईँलाई त्यस्तै हुनपर्छ। त्यो कुरा पनि एक्का राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। कम्युनिस्टका कुरा गर्दै नगरौँ साथी हो भनेर भन्छु म। अस्ति बामेमा आदरणीय नेताहरू म समेत पुगेको ठाउँमा एउटा बस्ने कुर्सी, एउटा खानेपानी र यो चलाउने माइक चलाउने ब्याट्री समेत किन्न काङ्ग्रेसीहरूलाई नदेऊ भन्ने कम्युनिस्टका नेताहरूको आचरण कस्तो होला, त्यहीँबाट छर्लङ्ग हुन्छ भन्ने कुरा यहाँहरूका बीचमा म राख्न चाहन्छु। र यो अधिवेशन भव्य र सभ्य तरिकाले सम्पन्न होस्, यो शुभकामना दिन चाहन्छु। अब हुने आउने साथीहरू काङ्ग्रेसको नीति विधि र आफूभन्दा अग्रज मान्छेहरूलाई सम्मान गर्ने, सानालाई माया गर्ने, दुःखमा परेका साथीहरूलाई उद्धार गर्नेतर्फ लाग्नुहुनेछ भन्ने शुभकामना दिँदै मेरा भनाइ।
भन्ने कुरा हामी धेरै गज्जाउनु पनि जरुरी छैन। त्यसले दायित्व पनि परेको छ र त्यसलाई हामी संरक्षण गर्न सक्ने हैसियत हामीसित रहनु पनि पर्छ। हामी जति बसेर गुदुका लगाउँछौँ त्यति हामी उठेर गुदुका लगाउन सक्दैनौँ। काङ्ग्रेसको कार्यकर्ता जति हामी महान र हामी अनुशासन बन्न सक्छौँ त्यति काङ्ग्रेसका कार्यकर्ताहरू त्यही अनुशासनमा उत्पादन हुन सक्छन्। हामी धेरै कुराहरू सुतेर गर्ने गर्छौँ, औँलामा हिसाब गर्ने गर्छौँ र त्यसको परिणाम स्वीकार गर्न हामी सक्दैनौँ। त्यसैले हिजोका दिनमा आज झन्डै 18 महिना बाँकी छ, यो निर्वाचन हुन बाँकी 18 महिनामा म हाँसी हाँसी आफ्नो जिन्दगी बिताइराखेको छु र मैले यो नगरपालिकामा भएका सम्पूर्ण गतिविधि।
गतिविधिको विषयमा धेरै कुरा बोल्न चाहदिनँ, त्यो कुरा तपाईँहरूलाई थाहा नै छ। आज नेपाली काङ्ग्रेस न सरकारमा छ, न सदरमा छ, न सत्तामा छ, न सडकमा छ। काङ्ग्रेसको नेतृत्वले गर्दाखेरि आज पार्टीको यो अवस्था सिर्जना भएको छ। कोही उपप्रमुख लड्ने मेरो रहर होइन, पार्टीले दिएको जिम्मेवारी हो। वास्तवमा म प्रमुख लड्ने नै मेरो रहर हो। अलि यहाँनिर कुरा आइसकेपछि यो विषयमा मैले खण्डन गरेँ। त्यसैले आज सल्यानको अवस्था मात्र होइन, नेपालको समग्र अवस्था अब एकपटक काङ्ग्रेसलाई जनताले विकल्पको रूपमा हेरेका छन्। यो देशमा जति जति बेला समस्या पर्याउँछ त्यसको समस्याको समाधान गर्ने एकमात्र ऐतिहासिक पार्टी नेपाली काङ्ग्रेस हो भन्ने कुरा जनतालाई महसुस भइसकेको छ। हामीले धेरै कुराहरू गर्यौँ र धेरै पहाडहरू काट्यौँ, धेरै सामाजिक सेवा पनि गर्यौँ र त्योबाट केही कुरा अध्ययन गर्न जरुरी पनि छ मलाई लाग्छ। र मैले आफ्नो व्यक्तिगत अनुभव र पार्टीमा खटिँदै गरेको र शरीरले शारीरिक रूपमा आफूले कति समस्या हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। झन्डै आज 12 दिन भइसक्यो, न बिस्तरामा गएर सुत्नु छ न मैले खानु छ। पार्टी सङ्गठनमा एकजना व्यक्ति मात्र दौडधुप गर्दैमा चलायमान पार्टी बन्न सक्दैन र सबै कार्यकर्ताहरू त्यसमा जागरुक हुन जरुरी छ। जति बेला हामी पद र पोजिसन मात्र खोज्छौँ त्यति बेला मात्रै हामी पार्टीमा जान चाहन्छौँ। जति बेला पार्टीमा अप्ठ्यारो पर्छ, कार्यकर्ता दुःख पाएको छ, नाना बानामा जङ्गलमा बस्नु परेको छ, भोगै बसेको छ, बानाको लागतको समस्या जिउका तिउ छ। एकजना विद्यार्थी आज भर्ना हुँदा नहुँदा विद्यालयले भर्ना लिएको छैन। आज चिउराको उच्च विद्यालयमा लकडाउनको समयमा आज प्रत्येक विद्यार्थीबाट शुल्क उठाएर विद्यार्थीको भर्ना शुल्क वैशाखमा लिएको छ, जहाँ निजी स्तरका शिक्षकलाई तलब खुवाउँछ भन्दा आज तलब खुवाइएको छैन। लकडाउनको समयमा भर्ना हुने अधिकार यिनलाई छ भने त्यो समयमा बसेको शिक्षकलाई र त्यहाँको निजी स्तरको उनलाई तलब खुवाउने अधिकार छ कि छैन? आज यस विद्यालयमा प्राविको शिक्षक माथिको उच्च माध्यमिकको प्रमुख बन्नु भएको छ। आज एकजना विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जहाँ बाघ काण्डको छालामा वास्तवमा उहाँलाई 1 महिना कैद र 5000 जरिवाना भएको अहिले पनि विपक्षको अध्यक्ष हुनुहुन्छ। आज कम्युनिस्टका गतिविधि हुन्। यदि नेपाली काङ्ग्रेसको मान्छे हुने हो भने उहाँले दुनियाँदारको कुरामा आज खिलाफ उठाउनुहुन्थ्यो होला। आज चुनाव हारेको वामदेव गौतम राष्ट्रिय सभामा लिएर आज देशको प्रधानमन्त्री बनाउन सक्नुहुन्छ। आज चुनाव हारेको मान्छे विभिन्न किसिमका बाँध र कालखण्डमा विभिन्न अपराध शैलीमा उभिएका मान्छेलाई आज नेपालको प्रधानमन्त्री बनाउनु भन्नुहुन्छ। आज कि यो देशमा, अब यो देशमा हामी बाँच्न सक्ने छ कि छैन? त्यसैले हामी एकजुट हुन जरुरी छ, एकजुट हुन जरुरी छ। आज यो नेपालमा सोसल मिडिया, यो नेपालको प्रेस स्वतन्त्रता नभइदिएको भए नेपाली काङ्ग्रेसको हालत जङ्गलमा बसेर हुनु बाहेक अरू हुने थिएन। त्यसैले हाम्रो एकमात्र साथीले छत्रछेर काङ्ग्रेसको शक्ति भनेको एउटा मिडिया सोसल मात्र हो। त्यसैले अबको मिडिया सोसलका साथ काङ्ग्रेसलाई दिने जनताको मात्रै साथ चाहिन्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। आज एक एकजना मन्त्रीले आफ्ना कार्यकर्तालाई 25-25 लाख रुपियाँ पैसा बाँड्दाखेरि यो सरकारले के हेरेको छ? एउटा मन्त्रीले 70 करोड भ्रष्टाचार गर्दाखेरि यो सरकारले के हेरेको छ? एउटा मान्छेको बलात्कार र हत्या हुन्छ भने सरकारले के हेरेको छ? त्यसको विषयमा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। आज एउटा गृहमन्त्रीको छोराले नेपालको सिङ्गो प्रशासन क्षेत्रलाई कब्जा गर्दैछ, त्यसको बिचमा सरकारले के हेरेको छ भन्न चाहन्छु। आज यो गृहमन्त्रीको छोराले नेपालका डिआइजी आइजीको सर्र गर्छ, आज उसको अनगन्ती रूपले चाहिँ कमिसन आइरहेको छ। आज नेपाल सरकारले के हेरेको छ? त्यसैले यो कुरा म यहाँका बिचमा राख्न चाहन्छु। सल्ली बजारको सहीको विषयमा कुरा गर्न चाहदिनँ। उहाँ आज उहाँको दिमाग खराब भइसकेको छ। म यो कुरा भन्न चाहन्छु, उहाँ 12 गतेभित्र यहाँबाट नजाने हो भने सहीको बाह्र म बजाउन चाहन्छु। पार्टीले जिम्मे दिन तयार हुनुपर्छ। त्यसैले नेपाली काङ्ग्रेसमा आबद्ध युवाहरूको संरक्षण सुरक्षा गर्नको लागि नेपाली काङ्ग्रेसले आजका मितिमा घोषणा गर्न चाहनुहोस् र मलाई जिम्मा दिनुहोस्। म ठेकान कम्युनिस्टलाई ठेकाउन लगाएन भने दिपेन्द्र विष्टको नाम चेन्ज गरिदिनुहोस्। म यही कुरा यहाँको बिचमा भन्न चाहन्छु। आज यो प्रदेशबाट आएको 64 लाख मुख्यमन्त्री रोजगार कार्यक्रम यही रौँचाको बाटो तपाईँहरू अवलोकन गर्न सक्नुहुन्छ। आज जम्मा 64 लाखमा जब 38 लाख बराबरको कामहरू सञ्चालन भएको छ, 14 लाख रुपियाँ घोटाला भएको छ। आज एउटा वडा अध्यक्षले एउटा होटलमा मात्रै 27,000को बिल पेमेन्ट गरेको छ समितिले। एकजना दुई तिनजना मान्छेको नाममा खाना सञ्चालन भएको छ, जसले खाता खोलेकै दिन 50-50 हजारका दरले 1.5 लाख रुपियाँ कमिसन दिएको छ। जहाँ वडा अध्यक्ष र उपप्रमुख प्रमुख सहितका नाममा लाखौँ लाख 3-3 2-2 लाखका पैसा हिसाबले कमिसन बाँडिदिएको छ। आज जो मुख्यमन्त्री कार्यक्रम 64 लाख जुन बाटो हो, त्यो बाटो योभन्दा अगाडि बाटो राउचा गाउँ पुगिसकेको बाटो आज त्यहाँ एउटा सामान्य गाडी घुम्न सक्दैन। आज यो सरकारले के हेरेको छ? त्यो केही हो, त्यही हो भ्रष्टाचार।
हुन्थे। त्यही हो इतिहासको काम, त्यही हो गोविन्द पुनले गरेको इतिहासको काम, त्यही हो केपी, त्यही हो मुख्यमन्त्री प्रकाश ज्वाला। आज उहाँ आउँछ यहाँको अर्थमन्त्रीले दिएको बजेट। त्यसैले रातारात बन्ने कुलाहरूको समितिका योजना बने। आज सङ्घ पिपलमा एउटा सिँचाइ योजनामा कुलो आएको छ, जहाँ राति 2 बजेतिर समिति गठन गरियो, जहाँ पब्लिकलाई हामी उपभोक्तालाई कुनै जानकारी नगराइकन एउटा 20 लाखको उपभोक्ता समिति गठन गरियो। तत्काल त्यो पत्र भएन भने त्यसमा खबरदार आन्दोलन तयार छु हामी भन्न चाहन्छु। त्यसैले आज चिउराको खानेपानीको कुरा छ, जहाँ हाम्रो कुनै सुझाव सल्लाह बिना, हामीलाई आपत्ति बिना जहाँ त्यो खानेपानीका मूल दर्ता गरिएको छ, खोलामा बग्ने पानी यो खोलाका बगेर ढुङ्गा हाम्रा दर्ता गरिएको छ, हाम्रा नामका जग्गा आज किर्ते सानी बनाएको छ, जसले तपाईँको उपभोक्ता समिति आफू मार्फत आज काम बनाएको छ। आज हाम्रा मान्छेले पनि जाली भर्दाखेरि जाली लिएर भर पैसा पाइँदैन भनिएको छ। यसमा चरम भ्रष्टाचार भएको छ। यो विषयमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु मैले। त्यसैले पार्टीको जिम्मेवारीको नेतृत्व मात्र वहन गर्ने कुरा होइन, र कार्यकर्ता मात्र कार्यकर्तालाई परेका पीर र जनतालाई भएका पीरका जसले त्यसका मुद्दा उठाउँछ त्यही नै महाधिवेशन महासमितिमा विजय हुन्छ भन्न चाहन्छु मैले। आज हामी दूरदराजमा बस्ने कार्यकर्ताको गम्भीर अवस्था के छ? आज दसैँ तिहारको अवस्था सिर्जना भएको छ। आज कुनै पार्टी नेतृत्वले यसको विषयमा सोचेको छैन र कार्यकर्ताहरू कहाँ बाँचेका छन्, के बसेन भन्ने सोचेको छैन। त्यसले महान खबरदार गर्न चाहन्छु। र अबका दिनमा नेपाली काङ्ग्रेसमा लाग्ने युवाहरूको कुरा र पार्टीले आज खबरदार घोषणा गर्न चाहन्छु। यही विषय उहाँलाई म भन्न चाहन्छु, यदि तपाईँहरू सक्नुहुन्छ भने ठोक दिपेन्द्र त्यसको जिम्मा हामी लिन्छौँ भन्नुहोस्, सक्दैनौँ भने तपाईँहरू अब हामी सक्दैनौँ त आफै जिम्माले भन्नुहोस्। त्यसको विकल्प के हो त्यो म भन्न चाहन्छु। यिनी कम्युनिस्टहरूलाई अबको 2 महिनाभित्र यदि नगरपालिकाले जोडेका भ्रष्टाचार र हाम्रो ज्ञापन पत्रको कुरा छ त्यहाँ, त्यो ज्ञापन पत्रको विषयमा नगरपालिकाले हामीलाई हिसाब दिएन भने यसलाई 2 महिनाभित्रै यो सरकारलाई, स्थानीय सरकारलाई ठेगान लगाउने अधिकार हामीसित छ, हामी जनतासित भन्न चाहन्छु मैले। त्यसैले अबका दिनमा तपाईँ निर्धक्क साथ बस्नुहोस्, कोही पनि कम्युनिस्टबाट केही हुनेवाला छैन। आज बुझेका छौँ, आज हामीले हेरेका छौँ, हिजोका दिनमा नेकपा एमाले भन्ने मान्छेलाई रोजी रोजी काट्ने र नेपाली काङ्ग्रेस भन्दा बित्तिकै त्यसलाई खोजी खोजी काट्ने भन्ने माओवादीको नारा आज कहाँ पुगेको छ? त्यो नारा आज केपी ओली र प्रचण्ड के भनेका छन्? दुई बाप छोरा भनेका छन्। आज त्यही हो, जनताको रगत बगाएर आज खिलाफ गर्ने यिनीहरूलाई कसरी छुट छ? त्यसैले बोल्ने बोक्ने प्रवक्ता मित्र साथीहरू धेरै हुनुहुन्छ, म योभन्दा बढी कुरा भन्न पनि चाहदिनँ र समयको पावन अवसर छ। यहाँहरूका बिचमा यही कुरा राख्दै यहाँ।
बसी खाने वर्गहरूका प्रतिनिधि हुन्। यिनी साम्राज्यवाद, सामन्तवादका दलाल र नोकरशाह वर्गका यिनी अवयवहरू हुन्। यिनीहरू उतैका त्यो जनतालाई जहिले पनि शोषण र दमनभित्र पार्न चाहन्छन्। हामी भनेका क्रान्तिकारी मुक्तिदाता, यो सारा लाला यो झुपडीका मान्छेहरूलाई बिउजाउन सक्ने, खान नपाएकालाई गाँस दिने, बास नहुनेहरूलाई बास दिने, शान्ति र न्याय नपाएकाहरूलाई न्याय दिने हामी कम्युनिस्टहरूले यो देशमा बन्दुक उठाउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ भने र बन्दुक उठाए पनि जनताका छोराछोरीहरूले कसैले कानमा एसएलआर बोक्यो, कसैले 81 बोक्यो, कसैले कोही खुकुरी बोक्यो, लट्ठी भाला के छ सबैलाई लिएर नेपाली जनतालाई मुक्त गर्छौँ भन्ने एउटा सपना बाँडेर एउटा सुन्दर गुलिया नारा दिएर जनताहरूलाई गोलबन्द एकाकार गर्दै उनीहरू अगाडि बढ्ने प्रयत्न त गरे, तर खास उनीहरूले सिद्धान्त र व्यवहारमा सिद्धान्त खैरो हुन्छ, व्यवहार हराभरा हुन्छ भने उनीहरूले भन्थे। सिद्धान्त त राम्रो ल्याए, एउटा गुलियो नारा जनताहरूलाई राम्रो बाँटे, त्यो बाँड्ने क्रममा हामी पनि 10-10 15-15 वर्ष खाइ नखाइ नागा छाती भोको पेट भन्छ नि, लड्ने काम, भिड्ने काम, सङ्गठन बनाउने काम, जनता कहाँ पूर्वको पश्चिम, पश्चिमको पूर्व कार्यक्षेत्र बाँड्ने भन्ने हुन्थ्यो, घरमा बस्न पाइँदैन थियो। त्यो दुःख दिएर आज हकिकत तमासा त तपाईँहरूले देखिरहनु भएको छ। मात्रै के कुरा भने तपाईँहरूको अलिकति अनुभूति गर्ने, अभिव्यक्त गर्ने कुरामा मात्रै फरक हो। यो कुरा तपाईँहरूको यो भिडियोको चक्कामा टिभीमा आए जस्तै तपाईँ हाम्रो सबैको मानस पटलमा यिनीहरूले के के कुकृति गरे, के के राम्रो गरे, के के नराम्रो गरे भन्ने कुरा त हाम्रो तपाईँ सबै हाम्रो मानस पटलमा, हृदयमा, सबैको मन मस्तिष्कमा त छ। तर पनि मलाई के अभिव्यक्त गर्न मन लाग्छ भने, के आक्रोश पोख्न मन लाग्छ भने, हिजो क्रान्ति गर्दै जाँदा प्रचण्डहरूले के भन्ने गरे भने, नेपालमा गर्दै गर्दै जाँदा वर्ग सङ्घर्षको उठान गर्यो भने गाउँमा सारा जनताहरूलाई सङ्गठित पनि गरे, गोलबन्द पनि गरे, कसैलाई विचारले, कसैलाई लतारेर घिसारेर के के हुन्छ सबै खालका तिनी हरकतहरू प्रयोग गरेर जनताहरूलाई आन्दोलनमा सहभागी बनाए। अनि त्यहाँ गर्दै जाँदा उनीहरूले के पनि भन्यो भने मार्क्सवाद, लेनिनवाद, माओवादहरूको टाल्काहरू सधैँ उनीहरूले ब्यानरहरूमा झन्डाहरूमा राख्ने। अनि अलि पछिल्लो चरणमा अब आन्दोलन अगाडि बढिसक्यो, नेपालमा 21औं शताब्दीमा नयाँ विचार जन्मिसक्यो। 19औं 20औं शताब्दीमा 18औं शताब्दीमा मार्क्स जन्मिए, लेनिन माओ जन्मिए। अब नेपालमा 21औं शताब्दीमा नयाँ विचार त्यो प्रचण्ड भन्ने जन्मिए, त्यो प्रचण्डलाई प्रचण्ड पथ बनाउनुपर्छ भने त्यो प्रचण्ड पथ हुने अब केही समयभित्रै कमरेडहरू अब बात बन्नेछ भन्यो भने यति गुलियो नारा के यो प्रचण्डको यो जो महत्त्वाकांक्षा छ नि, यो महत्त्वाकांक्षादेखि यति मलाई आक्रोश आउँछ। त्यो प्रचण्डकै भाषामा म के भन्छु भने प्रचण्डले हिजो के भन्दा एमालेहरूलाई भन्ने खण्डन गर्दै जाने तिनी कतिपय पुस्तकहरूमा, लेखहरूमा, पत्रिकाहरूमा छ। यिनी प्रतिक्रियावादीहरू, यिनी नवसंशोधनवादीहरू, यिनी दक्षिणपन्थी आत्मसमर्पणवाद र यो नवसंशोधनवादमा पतन भएका यिनी एमालेहरूलाई भन्दाखेरि केही लेख लेख्दाखेरि पनि मेरो कलम थरथराउँछ भनेर लेखेको छ क्या। आज प्रचण्डको क्रियाकलाप हेर्ने बेला आज हाम्रो मुटु थरथराउने कि नथरथराउने? आज ती नवप्रतिक्रियावादहरू, तिनी दक्षिणपन्थी आत्मसमर्पणवादमा पतन भइसकेका भन्ने उता पूर्वोक्त मित्रले भने जस्तै उनीहरूले फेरि उदण्डकारी, बमण्डकारी, अब यिनी सबै कारी मिलेर यिनीहरूले अब यो दुईटा कारी मिलिसकेपछि मैले यो कुरा के भनेको छु भने समायोजन पार्टी एकता भन्दै त्यसको ढङ फुक्दै हिँड्नुहुन्छ, त्यो एकतालाई मैले एकता मानेको छैन। कुनै पनि पार्टी यति मजबुत छ, शक्तिशाली छ, एउटा सही विचारधारा छ, त्यो विचारमा सदैव अडिग रहन्छ र त्यसले डगमगाउँदैन भने त्यसले पार्टीका नाम पनि कहिले त एकीकृत नेकपा माओवादी, कहिले त माके माओवादी केन्द्र, कहिले त लाखे, कहिले त कहाँ अब नेपाल कम्युनिस्ट पार्टी, के के नाम र जाति यो कुनै को मार्क्सवादको कुन ठेलीमा छ, मार्क्सवादको कुन भोलममा छ, यो दिनकै नाम फेरिरहनु पर्ने, दिनकै कहिले त प्रचण्ड पथ हुँदै बाद हुँदै यो भन्ने पर्ने, यस्ता पनि कोही मार्क्सवादमा उल्लेख छ? यति महत्त्वाकांक्षा के त्यो होइन भनेर जनमुक्ति सेना लड्ने जनताको छोराको हालत के छ? तारबारमा रगत बगाउनु पर्ने कहाँ हो? तिनका झोलामा समेत प्रचण्डको टाउको फोटो आउनु पर्ने। यति कति दास बनाउन जानेको, कति अपराधिक, कति सामन्त के अरूहरूलाई यिनी मुठीभर शासकहरू सामन्तहरूलाई सिद्ध्याउनु पर्छ भन्ने अब नयाँ सामन्त जागेको थाहै नपाउने, आफूभित्र आफूमाथि जुम्रा अरे हात्ती हरेको नदेख्ने, अर्कामाथि जुम्रो हिँडेको देख्ने भनेर त्यही त होला। यस्तो अवसरवादी चरित्र जो कि जनताले त्यही पनि हुकिहारे, केही आश पनि गरे। जनताले बाँकेमा पाँचै क्षेत्र, राप्तीमा पाँचै क्षेत्र, भेरी कर्णालीमा पाँचै, सारा क्षेत्र बहुमतमा पनि पुर्याए। दुई दुईचोटि प्रधानमन्त्री बाबुराम प्रचण्डजीहरू भए, तर जनतालाई केही रोजगारका निम्ति उनीहरूले हिजो शिक्षाका क्षेत्रमा पनि यो शिक्षा भनेको बुर्जुवा हो, यो बेरोजगारहरू उत्पादन, बेरोजगार जत्थाहरूको, बेरोजगार युवाहरूको जत्था उत्पादन गर्ने यो कारखाना बन्यो। यो शिक्षा क्षेत्र होइन यस्तो, यो त आमूल परिवर्तन गरिदिनुपर्छ, फर्लकै फर्काइदिनुपर्छ र यो पल्टाइदिनुपर्छ, आमूल परिवर्तन गर्नुपर्छ भनेका खै त दुई दुईचोटि प्रधानमन्त्री हुँदा यहाँ कुन खालका शिक्षा नीति आए? कहाँ गणतान्त्रिक जनताका छोराछोरीले जहाँ पढे वहीँ टेक्ने, जो गरे वहीँ सफल हुने, रोजगारमा खुरुक्कै लाग्ने उनीहरूले भनेको त्यो वास्तविकतामा बदलियो त। धरातलमा हेर्दै जाउँ, यो त सबैका मन मुटुमा सलबलाउँछ, आज आक्रोश आउँछ, पीडा आउँछ। त्यो भएर म बाध्य के भएँ, मैले विचार गरेँ यिनीहरूको जो तलमाथि विचार बदल्ने, दुनियाँदार गर्ने, पार्टी बदल्ने, नाम फेर्ने, दुनियाँदार गर्ने, प्रचण्डले घुमाउँदै फिराउँदै त्यो नवसंशोधनवाद, दक्षिणपन्थी आत्मसमर्पणवाद पतित भएको हिजो यो ख्रुश्चेभले उत्पादन गरेको रुसमा यो कम्युनिस्ट नाम लग्ने, जनतालाई ढाँट्ने, त्यसपछि कम्युनिस्टको नाममा संसदीय व्यवस्था अँगालेर हामीले केही व्यवस्था गर्नुपर्छ भनेर यो त ख्रुश्चेभको प्रतिपादन यिनीहरूले सम्हालेका हुन् एमालेहरूले भने त। अहिले त्यही ख्रुश्चेभ एमालेहरूसँग खुरुक्क गएर मिसिन बुइ लाग्न जाने बेलामा अब त्यही प्रचण्डकै पछि हामी लागिरहनुपर्छ, त्यसको दास बनिरहनुपर्छ हामी भन्ने केही छ? अनि बाबुरामजीहरूलाई पनि उनीहरूले सिधा, बाबुरामजी पनि एउटा बौद्धिक मान्छे, सर्कलको राम्रो मान्छे हो। प्रचण्डले कुनै पनि हालतमा त्यहाँ पर्छ तिन बाबुराम जस्ता दक्ष कुनै त्यो एसियाका तारै झार्ने मान्छे आए पनि नछोड्ने। बाबुरामजीलाई कहिले त्यही रिसमा आवेगमा त होला, कहिले त कता के नयाँ पार्टी के पार्टी भनेर भन्दै हुनुहुन्थ्यो, अहिले मधेसमा जानुभएको छ, नयाँ शक्ति भन्नुहुन्थ्यो बेसमा।
नयाँ शक्ति।
त्यस कारणले उहाँलाई पनि उहाँ प्रचण्डजीले यो बर्बाद गरेको। त्यस्तो खालको हविगत नेता बाबुरामजीलाई, माथिका नेताहरूलाई त्यस्तो हविगतमा पुर्याइयो। जनमुक्ति सेना हिजो लड्ने घाइते योद्धाहरू, वीर योद्धाहरूलाई आज हिजो बोक्नु भएको हुन्थ्यो। यहाँ हाम्रै यही क्षेत्रकै हिमालजी भन्ने हुनुहुन्छ, ब्रिगेड कमान्डर हुनुहुन्थ्यो।
त्यस्तै त्यस्तै कतिपय अब मेरो नजरमा त्यही पर्नुभयो, त्यस्तै मान्छेहरू उहाँ सायद हिजोको उहाँहरूको गर्व र आजको छाती फरक छ होला भन्ने मान्छु कि म। हिजो कम्मरमा पिस्तोल जनमुक्ति सेनाको लस्कर, कतिपय टिमहरू डाँडा डाँडामा 81 फिट गरेर बसेको, एलएमजी फिट गरेर बसेको, जनमुक्ति सेनाहरू तारा सहितको लाल ड्रेस लाएर लस्कर यस्तै यस्तै। म यही जनमुक्ति सेनाको जनसैन्य अभियानमा यही सल्लीमा आएको थिएँ एकचोटि। त्यति बेला सायद त्यो हिमालजीले गर्ने गर्व र अहिले गर्ने गर्व त फरक छ होला नि। सायद के अनुभूत गर्नुहुन्छ होला, जनतामा धोका भयो भन्ने मान्नुहुन्छ कि मान्नुहुन्न होला? हाम्रो सहारीले हिजो एमालेहरूलाई त्यत्रो भन्दै बमन्डर गर्दै बिचरा एउटा अपाङ्ग खुट्टो केही खुवायो खुट्टालाई उहाँले कहिले पनि क्रान्तिमा सङ्घर्षमा आफूलाई कमजोर ठान्नु भएन। पश्चिम घुइएबारी कालीमाटी कालची हामी सँगसँगै म त्यहाँको कालीमाटी रामपुरतिर पनि एउटा त्यहाँको गाउँ त्यहाँको क्षेत्रको इन्चार्ज भएर म त्यो क्षेत्रमा पनि 1 वर्ष 2 वर्ष खटेको थिएँ छारीहरूसँग। अनि उहाँहरूलाई कति बेला कति असहज लाग्छ होला कि लाग्दैन होला। हामीले भ्रष्टाचार गऱ्यौँ, हामीले आज कन्स्ट्रक्सन खोल्न तयार हौँ, यातायात प्रणालीहरू खोल्यौँ। हामी हिजो हिउँरे जनताका जस्तै झिडो आटो कोदो खाएर बाँचेका मान्छेहरू आज कसैका त कन्स्ट्रक्सन प्रणाली छन्, कसैका त के के प्रणाली छन्, आज रातारात करोडपति बन्नु भएको छ। अनि यो घात होइन त, यो जनता।
कार्यकर्ताको त्यत्तिकै आवश्यक पर्छ। एउटा पार्टीलाई हामीले एउटा कार्यकर्तालाई पन्थ्याउँदै गयौँ भने हामी चुनाव हार्ने कारण यही हो। हिजोको 13औं महाधिवेशनले हामीलाई झल्लमा सर्लाइदिई के अरे देखिरहेको छौँ हामीले। तपाईँहरू म जहिले पनि कुरा गर्दाखेरि टिकाराम रोकाले आफ्नै ठाउँका कुरा गर्छ, आफैले यस्तो गरेर होइन होइन भन्छ तपाईँहरू भन्नु होला। म टिकाराम रोका हो, म पञ्चायतकालमा प्रधान पनि भएँ, बहुदल आइसकेपछि म 48-49 सालमा गाविस अध्यक्ष भएँ, 54 सालमा पनि म गाविस अध्यक्ष भएको हो। 55मा जिल्ला विकास समितिको सल्यान जिल्लामा सब कसै सबैभन्दा के अरे म मात्रै उठाइ चुनाव जित्ने कसैले चुनाव जित्ने होइनन्। यसैले गर्दाखेरि म तपाईँलाई उदाहरण के दिन्छु भने कानागेटी मेरो साबित कानागेटी गाउँ विकास समिति हो। त्यो गाउँ विकास समितिमा कहिल्यै पनि मान्ने सहमतिबाट आयौँ, कहिल्यै पनि हाम्रो विवाद भएन। त्यसैले गर्दाखेरि तपाईँहरू आज पनि यहाँ विवाद नगरिन सहमति आउनुहोस्। तपाईँहरू सहमति आइसक्यो भने हाम्रो काङ्ग्रेस बलियो हुन्छ। हामी काङ्ग्रेसमा त म त अहिले पनि जहिले पनि भन्छु, आज काङ्ग्रेसको लाटो गाह्रो रामे छामे जसको यो पनि पार्टीको मान्छे बन्ने हो। कुकुरलाई हामीले उठायो भने पार्टीको मान्छे बन्छ भने हामीले यो कुरो बुझ्नुहोस्। पार्टीलाई चुनाव जित्ने हार्ने ठुलो कुरा मान्न हुन्न। हामीले चुनाव जित्ने हार्ने भने कसको के ठुलो मान्छे गर्नु भने हामी स्थानीय निकायमा वडामा हाम्रो जित होस्, नगरपालिका हाम्रो जित होस्, गाउँपालिका हाम्रो जित होस्, माथि केन्द्र जिल्लामा हाम्रो जित होस्, केन्द्रमा हाम्रो जित होस् भन्ने सङ्कल्प भएर तपाईँहरू साथीहरू, युवाहरू सबै साथीहरू तपाईँहरू यस्तो लाग्नुपर्छ। यदि भएन भने हामी पछाडि पर्छौँ।
परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएका सम्पूर्ण आदरणीय साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र भर्खरै सर्वसम्मत रूपमा निर्वाचित तरुणका साथीहरूलाई म हार्दिक बधाई र तपाईहरुको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुरा तपाईहरुका बीचमा गर्न चाहन्न, समय बितिसकेको छ। अग्रज साथीहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ र मभन्दा महत्त्वपूर्ण आदरणीय नेताहरू पनि ड्यासमा आसीन हुनुहुन्छ। समय कम छ, फर्किनु पर्ने धेरै टाढा टाढा छ। हामी दूर दराजका नेपालीहरू हौँ, हामी अविकसित जिल्लाका नागरिकहरू हौँ। त्यसैले म धेरै कुरा तपाईँहरूको बीचमा राख्न चाहन्न। म उषा, दिपेन्द्र, लक्ष्मी दिदी, रिता, हाम्रो दुर्गा लगायतको साथीहरूलाई, यहाँ धेरै साथीहरू हुनुहुन्छ, मैले उहाँहरूको नाम छुट्याएँ जसले बनगाड कुपन्नेको कङ्ग्रेसलाई चलायमान बनाउनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथीहरू, तपाईँहरूको चलायमान सम्मानजनक छ, स्मरण लायक छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म धेरै कुरा तपाईँहरूका बीचमा गर्न चाहन्न, यो कम्युनिस्टहरूको कुरा काटेर म समय व्यतीत गर्न चाहन्न। मलाई स्मरण छ, आजभन्दा 1.5 वर्ष अगाडि मात्रै 84 भन्दा बढी पत्रकारलाई कारवाही गरेका छौँ। हामीले युट्युबमा भिडियोहरू हेर्छौँ, कङ्ग्रेसलाई, माफ गर्नुहोला, नेपाली नागरिकलाई एउटा खसी बोका झुन्डाए चाहिँ ए मलाई कहाँ लाँदै हुनुहुन्छ, किन मलाई समात्नुभयो थाहै छैन। यस्तो चरम व्यथितिका बीचमा यो सरकार चलिरहेको छ। यिनीहरूका विषयमा कुरा काट्न म त्यति जायज ठान्दिनँ। 1 अर्ब 70 लाख भन्दा बढी चिनी आयातमा अघिल्लो सालको तिहारमा त्योभन्दा बढी यिनीहरूले घोटाला गरेका थिए। यिनीहरूको कुरा काट्नु समय व्यतीत गर्नु हो। देश महामारीमा छ, संसार महामारीमा छ। उहाँहरू जिम खाना बनाउँदै हुनुहुन्छ मन्त्रीहरू, उहाँहरूलाई रेड कार्पेट चाहिएको छ, हेलिकप्टर चढ्न इच्छुक हुनुहुन्छ। खानेपानीमा त्यस्तै चरम भ्रष्टाचारी छ। अघि मेरो प्रिय भाइ दिपेन्द्रले धेरै कुरा राखिसक्नुभयो, यहाँ नेताहरूको कुरा काटेर साध्य छैन। उहाँहरूले नालायक सरकार भनेर सबैले सम्बोधन गरिराख्दाखेरि उहाँहरूले यति नराम्रो कामहरू गर्नुभएको छ जसलाई हामी बुँदागत टिप्दै गयौँ भने पनि धेरै लामो हुन्छ। त्यसैले तपाईहरु साथीहरू जसले चाहिँ नेकपा छोडेर कंग्रेसमा प्रवेश गर्नुभयो, हामी सच्चा राष्ट्रवादी नागरिक हौँ, सच्चा राष्ट्रवादी पार्टीका कार्यकर्ता हुन तपाईहरु पाल्नु भएको छ, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। समय छोटो छ। आज कंग्रेसको बारेमा बखान गर्न मलाई हृदयदेखि इच्छा छ। 73 वर्ष लामो इतिहास बोकेको कंग्रेस जसले पञ्चायत ढाल्यो, एकतन्त्रीय राणा शासनलाई सत्यानाश पार्यो, जंगलमा युद्ध लडिरहेका माओवादीलाई घिसार्दै सत्तासम्म ल्यायो, आज यिनीहरूलाई यस लायक पुर्याइदिएको छ, राजा फाल्यो। यस्तो गौरवान्वित पार्टीका हामी कार्यकर्ताहरू हौँ। हामीले आफ्नो नेताको पनि प्रचार गर्न सकेनौँ, हामीले कंग्रेसले गरेको राम्रो कामको पनि प्रचार गर्न सकेनौँ र आज हामी खुम्चिएर सानो हुनु परेको छ। मलाई लागेको छ साथीहरूले जुन खालको मेहनत गर्नुभएको छ, अग्रज नेताहरूले वडा स्तरीय कार्यक्रम गर्नका लागि जसरी आज सबका सब नेताहरू आउनु भएको छ, साँच्चै यसरी हामीले मेहनत गर्ने हो भने कंग्रेस थामी नसाध्य हुन्छ, रुखका पात जस्तै हुन्छ कंग्रेस। त्यसैले यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो महाधिवेशन अगाडि मात्रै होइन, प्रत्येक कार्यक्रममा यसरी टोल टोलमा गइदिनका लागि, किनभने हाम्रो जीवन राजनीतिमा समर्पित छ। हामीले राजनीति गर्ने प्रत्येक नागरिक, प्रत्येक नेताको जीवन बलिरहेको मैनबत्ती हो। तपाईलाई लाग्छ होला नेताहरू सुकिला छन्, राम्रो लागेका छन्, सफा सिटिक्क परेको सर्ट लागेका छन्, हामी यस्तो गाउँघरमा हलो जोत्ने, हामी यस्तो छौँ, नेताहरू त्यस्तो छन्, हामी बिचमा भिन्नता छ भन्ने तपाईँलाई लागेको छ भने तपाईँलाई विनम्रतापूर्वक म बुझाउन चाहन्छु, नेपाली काङ्ग्रेसका नेताहरू, म ध्रुव दाइलाई आजभन्दा 64को निर्वाचनमा मैले भनेको थिएँ, यो ध्रुव दाइले लगाइरहेको जुत्ता मलाई स्मरण छ, 10 वर्ष बढी भइसकेको छ। उहाँ हिजो पनि यही जुत्ता लाउनुहुन्थ्यो, आज पनि यही जुत्ता छ। तर हिजो चप्पल पट्काएर राजनीतिमा हिँडेका साथीहरूको रवाब हेर्नुहोस्, आज थामी साध्य छैन। हामी जसरी सुरुवात गरेका थियौँ राजनीति त्यस्तै छ। मैले भने बारम्बार, राजनीति गर्ने मान्छे बलिरहेको मैनबत्ती हो। हामी सबैलाई उज्यालो दिनका लागि मात्रै राजनीतिमा छौँ। हामीलाई थाहा छ हामी प्रत्येक दिन सिद्धिरहेका छौँ, हामीले आफ्ना इच्छा चाहना कुण्ठित गरेका छौँ, हामीलाई पनि रहर छ, तर यो जनताको सेवा गर्ने रहर ती चाहनाहरूलाई सर्वविदित बनाएर हामीले चाहिँ आफूले आफूलाई थामेका छौँ। मुटुको कुनै कुनामा हाम्रा आफ्ना सबै रहरहरू हामीले भोटे ताल चलाएर राखेका छौँ। कंग्रेस र कम्युनिस्टमा धेरै फरक छ साथीहरू, हामीले बुझाउन सकिरहेका छैनौँ। आदरणीय नेता यही हुनुहुन्छ, अघि मेयर साहबले भनिसक्नुभयो, त्यो स्कुललाई पनि थायित्व दिने काम ध्रुवराज पुरीले गर्नुभयो। खै हामीले भन्न सकेको? यो बाटो किसुनजीका पालामा डिपिआर भएको रहेछ, आज भजाइ खाने काम गरिरहेका छन्। 10 वर्ष अगाडि रेलको विनियोजन भएको थियो, केपी ओलीले रेल आज जहाँ रेल आएको छ त्यहाँ ल्याउँछु भन्नुभएको होइन, उहाँले काठमाडौँदेखि पोखरा हुँदै मुस्ताङ मनाङसम्म पुर्याउँछु भन्नुभएको थियो। त्यो रेल आएको दिन हामी पत्याउँछौँ, तर अर्काले ठिक्क पारेको योजनामा उद्घाटन गर्ने, एयरपोर्ट बनायो भनेर हल्ला गर्ने, हिजो हाम्रै नेताहरूले चाहिँ स्थापना गरेका, डिपिआर गरेका, बजेट विनियोजन गरेका कामहरू उद्घाटन गर्ने काम बाहेक उहाँहरूले खास नयाँ काम गर्न सक्नु भएको छैन। तपाईँहरूको जीवन स्तरमा के परिवर्तन आयो त? हिजो त्यत्रो जनयुद्ध हुँदाखेरि उहाँले कत्रा कत्रा सपना देखाएर चाहिँ राजनीतिमा हुमाउनु भएको थियो। आज धेरै साथीहरू आँखाभरि आँसु ल्याएर भन्दै हुनुहुन्छ, पढ्ने बेलामा हामीलाई बन्दुक बोकाए, यो बुर्जुवा शिक्षा, यो बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर भने। तर आज त्यही शिक्षा पढेका मान्छेलाई उहाँले स्वकीय सचिव बनाउँदै हुनुहुन्छ, त्यही शिक्षा पढेका मान्छेलाई पिए बनाउँदै हुनुहुन्छ। बन्दुक बोकेका साथीहरू खै? त्यसैले कंग्रेस र कम्युनिस्टमा धेरै फरक छ। आदरणीय साथीहरू, उहाँहरूको धेरै विरोध गर्नुभन्दा पनि अब म नेताहरूको आचरणको कुरा गर्न चाहन्छु। हामी राजनीतिमा हाम्रो इच्छाले आएका हौँ, हामीलाई कसैले घोक्राएर राजनीतिमा ल्याएको होइन। त्यसैले हामी जनताप्रति, कार्यकर्ताप्रति असाध्यै उत्तरदायी हुनुपर्छ। हामीमा मिठास बोली हुनुपर्छ। हामीले कार्यकर्ताले भनेका हरेक कुराहरू सुन्न सक्नुपर्छ। म कार्यकर्ता साथीहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, बिहानदेखि बेलुकासम्म हामी तपाईँहरूको सेवामा लागिरहेका हुन्छौँ, विभिन्न कामहरू गरिरहेका हुन्छौँ। त्यो बिचमा तपाईँहरूले ठुलो स्वरले फलानु नेता यस्तो गर्न सक्नुहुन्न तपाईँ भनेर भन्दै गर्दा हामीलाई पनि चित्त दुख्छ। कम्तीमा मिठो मुखले दाइ यस्तो समस्या परेको थियो, भाइ यस्तो समस्या परेको थियो, समाधान गरिदिनुहुन्छ कि भन्नुभयो भने हामी त्यो काममा लागि पर्छौँ। म छोटो समय जापानमा गएको थिएँ, लकडाउनको कारणले म त्यहाँ अल्झिएँ। म राजनीतिक प्राणी हुँदैन थिएँ, मसँग राजनीतिक चिनजान हुँदैन थियो भने सायद म अहिले पनि जापानमै हुन्थेँ। म आदरणीय नेताहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामी बिचमा पनि सानातिना खिचलाहरू छन्, हामीले हाम्रो कार्यकर्तालाई हरेक ढङ्गबाट संरक्षण गर्ने हो।
गलत काम गरेको छ भने पनि हामीले उसलाई सम्झाइ बुझाइ बाबु अब आइन्दा यस्तो काम नगर्नु भनेर संरक्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर मेरो अनुपस्थितिमा धेरै नेताहरूले मेरो कुरा काट्नुभयो, मलाई असाध्यै दुःख लागेको छ। म राजनीतिमा लागेको 18 वर्ष भयो। मेयर साहब यहाँ हुनुहुन्छ, सायद म पनि नालायक कार्यकर्ता हुन्थ्यो भने आज म सायद सम्पन्न हुन्थ्यो होला। तर मेरो ध्येय मेयर साहब र म हो शारदा नगरपालिकाको कम्पिटिटर। मेयर साहबले टिकट पाउनुभयो, सुरेश दाईले टिकट पाउनुभयो, उहाँ मेरो अनन्य आदरणीय दाई हो। मैले उहाँलाई दिलदेखि सहयोग गरेँ। कुनै खोर छ, सुइलो डोब्ने ठाउँ छ भने मलाई भनिदिनुहोस्, मैले बारम्बार दाईलाई भनेको छु। आज हामी गर्वका साथ जान्छौँ नगरपालिकामा छाती फुलाउँदै, धेरै साथीहरूको काम भइरहेको छ। तर तपाईँहरूको अवस्था कति गम्भीरपूर्ण छ। सूर्यमा भोट हाल्ने बाध्य बनाउनु भयो नेताहरूले। आज मेयर साहबले के अवस्था बनाइदिनु भएको छ। त्यसैले म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने व्यक्तिगत रिसिपी आफ्नो ठाउँमा छ, तर पार्टीले निर्णय गरेको हरेक कुरामा तपाईँहरूले समर्थन त्यो जनाउनुपर्छ, जिताउनुपर्छ। कसले सहयोग गर्ला, कसले सहयोग नगर्ला, तर कुनै काङ्ग्रेसीले त त्यसमा सहयोग पाइरहेको हुन्छ नि। म यही कुरा यहाँहरूका बिचमा निवेदन गर्न चाहन्छु। नेपाली काङ्ग्रेस लामो समय जनताको लागि लडेको पार्टी हो। हामीले यो जहिले अहिले हामीले चलाइरहेको मोबाइल होस्, यो हात हातमा आउने अवसर कङ्ग्रेसले जुटाइदिएको हो। सञ्चार नीति बनायो, सामुदायिक वनको नीति बनायो, सहकारी नीति बनायो, यी सब कुराहरू, महिला आयोग बनायो, महिलाहरू अन्यायमा परे भनेर महिलाहरूको लागि आयोग बनायो, बालबालिका आयोग बनायो, तरुणहरूलाई प्रोत्साहन गरेर विदेश जाने अवसर सबै कङ्ग्रेसले जुटाइदिएको। यी बाटाघाटा विकास निर्माणको हरेक कुराहरू कङ्ग्रेसले जुटाइदिएको। हामीले दिल खोलेर भन्न सक्नुपर्छ। म यति कुरा तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। कम्युनिस्टको विषयमा कुरा गर्दै गर्दा हारेको खण्डमा कम्युनिस्टहरूले कति झुटा मुद्दा अहिले पनि साथीहरूलाई लगाइरहेका छन्। म एउटा बहिनीको नाम भन्न चाहन्छु। यहाँ एकजना पुन बहिनी छन्, उनी हाम्रो मेयर साहबको असाध्यै नजिकको नातेदार, दुई दुईटा मुद्दा लडिसकेका छन्, तर पनि उनले नागरिकता पाइरहेको छैनन्। उनी हाम्रो सम्पर्कमा आइपुगिन्, मैले यो यो कारणले नागरिकता पाइनँ भन्दाखेरि हामीले चाहिँ विधिवत रूपमा जिल्ला प्रशासनमा गएर उनले अब नागरिकता पाउने भएकी छिन्। त्यो काम मैले गरौँला, ध्रुवराज पुरीले गर्नुहोला या केशबहादुर विष्टले गर्नुहोला या उसबादले गर्नुहोला, जसले सुकै गर्ला, त्यो कङ्ग्रेसले गरेको हो। कङ्ग्रेसका कारण ती बहिनी न्याय पाउँदैछिन्। झुटा मुद्दाहरूको विषयमा हामीले विभिन्न चरणमा, मलाई त्यो हिरालाल भाइको, तुलाधर भाइको सम्झना छ, कत्रो अन्यायका बिचमा चाहिँ उसलाई चाहिँ लगेर थुनियो, झुटा मुद्दा लगाइयो, हामी त्यो बिचमा लाग्यौँ। यहाँ दिपेन्द्रजी हुनुहुन्छ, दुर्गाजी हुनुहुन्छ, कतिवटा केस लगेर जिल्लामा जानुहुन्छ, उहाँहरूको पनि व्यक्तिगत जीवन छ। हामी यसरी चाहिँ जनताको सेवामा लागेका छौँ। कङ्ग्रेस र कम्युनिस्टमा अन्तिम एउटा फरक तपाईँहरूको बिचमा छुट्याउँदै म यहाँबाट बिदा हुनेछु। यदि कम्युनिस्ट शासन साँच्चीकै राम्रो हुन्थ्यो भने कम्युनिस्टका हाम्रा सल्यानका नेताहरूले किन आफ्ना छोराछोरीलाई अस्ट्रेलिया अमेरिका पढ्न पठाउनुहुन्छ? अस्ट्रेलिया अमेरिका प्रजातान्त्रिक राष्ट्रहरू हुन्, उहाँले क्युबा, भियतनाम जस्ता जहाँ कम्युनिस्टहरूले शासन गरेका राष्ट्रमा किन पठाउन सक्नुहुन्न? किनभने कम्युनिस्ट शासन संसारबाट विलिन हुँदै आइरहेको छ। त्यहाँ राम्रो काम हुन सक्दैन, त्यहाँ मान्छेहरूको हत्या हुन्छ। त्यसले प्रजातान्त्रिक प्रणाली रुचाइएर सायद नेताहरूले त्यहाँ पठाउनु भयो होला। म धेरै लामो तपाईँहरूको बिचमा जान चाहन्न। हामी मध्ये कोही कोही पनि 200 वर्ष बाँच्नेवाला छैन, कालले हामीलाई छोड्नेवाला छैन, हामी मर्नु निश्चित छ। त्यसैले हामी समाजमा सबै रचनात्मक कामहरू गरौँ। अहिले जुन निर्वाचित हुनुभएको साथीहरू
आएको छ। एक तरिकाले यो ठाउँको माटोलाई मैले एउटा इतिहास बिर्सेर अर्को इतिहास म रेफर गर्दैछु। सर्वप्रथममा यो सभाका अध्यक्षज्यू र कार्ल मार्क्स, त्यसपछि एङ्गेल्स, लेनिनहरूलाई मैले श्रद्धाञ्जली गरेँ, किन मेरा गुरुहरू हुनुहुन्छ उहाँहरू। प्रकाश दललाई लाल सलाम गरेँ, अन्तिम लाल सलाम गरेँ। अब मैले जय नेपालतिर लागेँ। यति भन्दै सबै साथीहरूले मलाई साथ दिनुहुनेछ, तपाईँहरूले दिएको साथले म अगाडि बढौँ। यति भन्दै मेरा अग्रजहरूले पनि धेरै नबोल्ने भनिराख्नु भएको छ। धन्यवाद सबैलाई, जय नेपाल।
नेपालमा तरुण त्यतिखेर महसुस गर्नुभयो महामानव बीपी कोइरालाले 2010 सालमा नेपालमा तरुण दल सिंहध्वज खड्काको अध्यक्षतामा गठन भयो। त्यतिखेरका जुझारु र सृजनात्मक तरुणहरूलाई एकता गरेर त्यही तरुणले 2010 सालदेखि
2000 को मान्छे आज कङ्ग्रेसलाई यत्रो मूर्त रूप दिन सक्नुहुन्छ भने हामी कदापि भ्रममा नपरौँ कि मसँग पैसा छैन, मसँग धन छैन, म राजनीति गर्न सक्दैन भन्ने होइन। राजनीति राम्रो विचारको लागि गरिने यात्रा हो। राम्रो विचार जसले पनि गर्न सक्छ। त्यसैले राम्रो काम गर्नका लागि यी कम्युनिस्टहरूलाई श्री खैराबाङ माईले सद्बुद्धि, सत्कर्म, सत्प्रेम, सद्विचार, सद्बाटोमा लाग्ने प्रेरणा दिउन्। यति भन्दै
गर्नुभएको छ, एकजुट हुनुहोस्, केही पनि गर्न सक्दैन। म च्यालेन्जका साथ दिन्छु, किन यो बहुदल हो, यो कम्युनिस्टको शासन व्यवस्था होइन। 5 वर्षसम्म एउटाले शासन गर्ने हो, त्यसपछि हाम्रो चुनाव आउँछ। त्यस बेला कहाँ जाने? गुलाबजङ शाह र यहाँ प्रकाश ज्वालाले चुनाव हारे भने तिनको हालत के हुन्छ? कान खोलेर सुन्नुपर्छ उहाँहरूले। यदि हाम्रा साथीहरूलाई यस्तो खालको अन्याय गरे भने कुनै पनि हालतमा ती व्यक्तिलाई हामी छोड्नेवाला छैनौँ। कुनै पनि हालतमा प्रकाश ज्वाला र गुलाबजङलाई म च्यालेन्ज दिन चाहन्छु, यदि यहाँ प्रवेश गरेका साथीहरूलाई उहाँले चलाउनु हो भने हामी पनि उहाँका टाउका रङ्गाउन सक्नेवाला छौँ। हामी कुनै पनि हालत हामी डराउनेवाला छैनौँ। तपाईँहरू सशक्त भएर हेर्नुहोला, किन यो बहुदल हो, बहुदल यहाँ एकदलीय व्यवस्था होइन, यहाँ कम्युनिस्टको तानाशाह छैन। त्यही तानाशाही व्यवस्थाका विरुद्धमा हामी लडेका हौँ पञ्चायतकालमा। हामी बहुदल पछि काङ्ग्रेस भएका मान्छे होइनौँ, पञ्चायती व्यवस्थाका विरुद्ध काङ्ग्रेस भएका हौँ। हिजो चाहेको भए राजाले हामीलाई फाँसी लगाउन सक्थ्यो, हाम्रो सर्वस्व हरण गर्न सक्थ्यो, तर त्यसका बावजुद पनि हामी पञ्चायत व्यवस्थातिर रह्यौँ। साँच्चै मेरो कुरा गर्नुहुन्छ भने म सल्यानको सबभन्दा पहिले राजनीति शास्त्रको प्रथम एमए गरेको विद्यार्थी हो। यहाँ मैले चाहेको भए राम्रो जागिर खान सक्थेँ होला। मेरा बाबु पुरी परिवार भने चाहिँ राप्ती अञ्चलमै धनाढ्य परिवार हुन्। अघि भर्खर प्रकाश ज्वालाले भन्नुभयो, म अहिले अर्काको गाडीमा मोटरसाइकलको पछाडि हिँडेर राजनीति गर्दैछु। सायद व्यापार गरेको अरबपति हुने मान्छे हो म, तर आज म फुटपाथमा हिँड्नुपर्ने अवस्था छ। मलाई त्यो पैसा चाहिएको छैन। अहिले पनि हाम्रो कैयौँ असामीहरू छन् त्यहाँ, मैले कसैसँग पनि एउटा पैसा मागेको छैन। किन मागेको छैन? के मलाई सस्तो पैसा छ? प्रशस्त छ मसँग। म चाहन्न कि ती बिचरा गाउँका गरिब गुरुबालाई मैले पैसा उठाएर त्यो कम्युनिस्टको सजिलो गर्न दिन चाहन्न। बरु म भिख माग्न तयार छु, म जनतालाई माग्न तयार छैन। त्यसैले सम्पूर्ण सबै साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले नेपाली काङ्ग्रेस बहुदल के हो तपाईँ बुझ्नुभयो कि छैन? तपाईँहरू एकजुट हुनुहोस्, कुनै पनि शक्तिले तपाईँहरूलाई केही पनि गर्न सक्दैन। त्यसैका लागि हामीले प्रजातन्त्र ल्याएका हौँ। होइन भने संसारमा कम्युनिस्टहरू किन बहुदलमा आयो? म तपाईँलाई एउटा एजेन्डा बताउन चाहन्छु। कैयौँ हाम्रा काङ्ग्रेसका साथीले पनि के बोल्छन्, केन्द्रीय नेताले पनि हाम्रो एजेन्डामा कम्युनिस्टको एजेन्डामा हामी गयौँ भनेर भन्छन्। बिल्कुल गलत कुरा हो। कहिल्यै पनि कङ्ग्रेस कम्युनिस्टको एजेन्डामा गएको छैन, बरु कम्युनिस्टहरू काङ्ग्रेसको एजेन्डामा गएका छन्। कम्युनिस्ट भने एकदलीय व्यवस्था हो कि होइन? ल सम्पूर्ण तपाईँ जति साथी अहिले माओवादी साथी प्रवेश गर्नुभएको छ, हामी जनवाद ल्याउँछौँ, एकदल ल्याउँछौँ भनेर लडा हो कि होइन? आयो त जनवाद, आयो एक दल, आखिर बहुदलमा आयो सबै। हिजो 7 दल, 7वटा वाम मोर्चाहरू जसले हामी राजा मान्दैनौँ भने राजाका विरुद्ध क्रान्ति भन्छौँ भन्नेहरू पनि 46 सालपछि गणेश मान्जीको घरमा काङ्ग्रेसले पञ्चायती व्यवस्थाका विरुद्ध आन्दोलन गर्यो। त्यो आन्दोलनमा कम्युनिस्टहरूले हात जोडेर गणेश मान्जी हामीलाई पनि यो आन्दोलनमा लगाइदिनु पर्यो भने केही कम्युनिस्ट साथीहरू गए। गणेश मान्जीले भन्नुभयो, म एउटा दुईटा पार्टी लगाउँदैन, कति कम्युनिस्ट हुन्छ सबै आउनुहोस् अनि म आन्दोलनमा राख्छु भने चाहिँ 7वटा वाम मोर्चा, 7वटा कम्युनिस्ट पार्टी एकीकृत भएर गणेश मान्जीलाई त्यो निवेदन दिए र त्यसपछि कम्युनिस्टहरू पनि राजा सहितको बहुदल मान्न आए। त्यस बेला एमाले सहित के राजा सहितको बहुदल के कम्युनिस्टले मान्ने हो त? अनि त्यो काङ्ग्रेसको बाटो हो कसको बाटो हो त्यो? अनि राजा मान्न आए एमालेहरू, त्यही काङ्ग्रेसको बाटोभित्र आए। त्यसैले मैले तपाईँलाई के भन्न चाहन्छु भने एक दलित भनेको कम्युनिस्ट हो। कम्युनिस्टले धर्म मान्दैन, कम्युनिस्टले राजा मान्दैन भने चिच्याउने कम्युनिस्टहरू किन राजा मान्न आयो त? किन आज चाहिँ के अरे प्रचण्ड जस्तो मान्छेले भैँसी पूजा गर्ने, गाउँघरमा क्रियापूर्तिलाई क्रिया गर्यो भने टाउ काट्ने यिनीहरूले, अनि प्रचण्डले चाहिँ भैँसीलाई पूजा गर्ने, ग्रह पूजा गर्ने, यी भन्दा बेकुफ दुनियाँमा कोही हुन्छ? जनतालाई कति चुतिया बनाए यिनले। यो डाँडामा, बामेको डाँडामा खाल्डो खनेर भारतलाई तर्साउने रे, गोली हान्ने रे, यहाँबाट बम हान्ने रे। ल कतिसम्म बेकुफ बनाउन खोजे जनतालाई। के बामेको डाँडाबाट भारत तर्सिन्छ, यहाँबाट जान्छ? यस्ता गलत कुराहरू गरेर आज जनताका छोराहरूलाई यिनीहरूले खतम समाप्त गरे। पढ्न सकेनन्, लेख्न सकेनन्, घरमा राति सुत्न सकेनन्, देशको विकास अवरुद्ध भयो। हिजो काङ्ग्रेसले गरेको विकासलाई यिनले के अरे बम पड्काएर पुल बिगारे, गाई भवन धप्काए, स्कुल धप्काए, यो बुर्जुवा शिक्षा पढ्नु हुन भने दुनियाँलाई चाहिँ चुतिया बनाए। अरू के गरेका छन्? अहिले बादलका छोरा विदेशमा पढ्छन्, तपाईँ चाहिँ सम्पूर्ण कम्युनिस्ट छोरा अमेरिका पढ्छन्, युरोप पढ्छन्, बेलायत पढ्छन्। त्यसैले म एउटा मात्रै कुरो तपाईँलाई के भन्न चाहन्छु भने, एकपटक भर्खर माओवादीहरू सरकारमा आउने खोजेका थिए, मैले एउटा प्रश्न गरेँ, तपाईँहरू नढाँटेर मलाई भन्नु होला, म एउटा प्रश्न सोध्छु भाइ भने। भन्नुहोस् दाइ, ढाँट्ने भए म भन्दैन भने, नै हामी ढाँट्दैनौँ। त्यसो भए तपाईँलाई एउटा भिसा चिनबाट आयो, एउटा भिसा अमेरिकाबाट आयो भने तपाईँ कहाँ जानुहुन्छ भन्नुहोस् त भनेर सोध्यो। उनीहरूले भने म अमेरिका जान्छु। अमेरिका किन जानुहुन्छ त? त्यहाँ त डलर छ, महँगो छ, धेरै पैसा पाइन्छ, धेरै पैसा कमाउन पाइन्छ। अच्छा, यदि त्यो हो भने त्यही अमेरिकालाई पुँजीवादकी देश भने चिच्याउने, जाँदा फेरि अमेरिकै जानुपर्ने, तपाईँले चाइना किन जानुपर्ने? ओहो, यस्तो भने त म पहिल्यै चिन भन्ने थिएँ दाइ भन्थ्यो। सत्य कुरा के रहेछ त? त्यही पुँजीवाद मन पराउँदो रहेछ नि त कम्युनिस्टले पनि। होइन भने अमेरिका जान्छु किन भन्यो उसले? किनभने तिनीहरूले सत्य कुरा एउटा छ, बोल्ने कुरा अर्को छ। त्यसै कारण उपस्थित सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू डराउनु पर्दैन। यहाँ बहुदल हो। हिजो तपाईँको काङ्ग्रेस पनि बहुमतमा थियो 48 सालमा, मातेर आफ्नै झगडाले मध्यावधि गरायो अनि आएर कम्युनिस्ट सरकारमा आयो। मातेपछि खाल्टामा झाकिन्छ। तपाईँलाई म ग्यारेन्टी दिन्छु, अब आउने सरकार काङ्ग्रेसको बन्छ, हेरिरहनु होला। मैले तपाईँहरू सबैलाई भनेको छु, एकपटक काङ्ग्रेसको सरकार बन्छ, फेरि एकपटक कम्युनिस्ट सरकार बन्छ। त्यही भइरहेछ, एकपटक काङ्ग्रेस एकपटक कम्युनिस्ट हो। अब काङ्ग्रेसको सरकार कसरी बन्छ म तपाईँलाई बताउँ। सरकार छ, पैसा छ, दुई तिहाईको सरकार भन्छन् उनले। त्यस्तो बेलामा पनि कम्युनिस्टका साथीहरू काङ्ग्रेसमा किन आउनु भएको छ त? के हामीले उहाँलाई पैसा दिएका छौँ? यहाँ चक्लेट बाँडेका छौँ? के हामीले यो पद दिउँला भनेका छौँ? कसैले पनि भनेका छैन। यसबाट पनि के सिद्ध हुन्छ भने अब काङ्ग्रेससँग जनता नजिकिँदैछ, काङ्ग्रेसलाई जनताले मान्दैछ र अब काङ्ग्रेसले नै यो देशको सुरक्षा गर्छ। काङ्ग्रेसले कसैलाई मार्दैन। काङ्ग्रेसले काङ्ग्रेस बन्यो भने चन्दा माग्दैन, कुट्दैन। यदि कुनै काङ्ग्रेस तपाईँसँग चन्दा माग्न आउँछ जबरजस्ती भने त्यो काङ्ग्रेस होइन। म तपाईँलाई सतर्क बताउन चाहन्छु, काङ्ग्रेसले कहिले पनि जबरजस्ती चन्दा माग्दैन। चन्दा ल्याएर पार्टी कार्यालयमा कसैले दिन्छ भने ठिक छ, तर हामी हप्काएर यति हजार दिनुपर्छ, यति सय दिनुपर्छ, हाम्रो पार्टीमा नआए तँलाई हामी कुट्छौँ, काट्छौँ, हामी कहिले पनि भन्दैन। त्यो कति मजाको सिद्धान्त छ ल भन्नुहोस् त। यहाँ धर्म मान्ने पनि अटाछ काङ्ग्रेसमा, धर्म नमान्ने पनि अटाछ। म दिउँसभरि सङ्घ फुक्छु भने उसलाई हामी केही गर्दैनौँ। ए म पूजा गर्दैन भन्छ भने हामी त्यसलाई केही भन्दैन, उसको व्यक्तिगत कुरा हो, व्यक्तिगत अधिकारको कुरा हो। यसै कारणले मैले के भन्न चाहन्छु भने काङ्ग्रेस यस्तो सिद्धान्त हो जो भित्र सबै अटाउँछन्, जसले बहुदलीय व्यवस्था मान्छ। यहाँ कम्युनिस्ट पनि अटाछ, काङ्ग्रेस अटाछ, राप्रपा अटाछ, मधेसी दल, पहाडी दल, सम्पूर्ण सबै जात समुदाय अटाउँछ काङ्ग्रेसको सिद्धान्तभित्र। आज त्यही काङ्ग्रेसको सिद्धान्तभित्र राजाका मान्छेहरू पनि आएका छन्, जसले पञ्चायती व्यवस्था निर्विकल्प हो, योभन्दा कुनै व्यवस्था संसारमा छैन भने भाषण गर्ने पञ्चहरू आज त्यही बहुदललाई स्वीकार गरेर आज त्यही गणतन्त्रमा आएछन्। हिजो 10 वर्ष बन्दुक उठाएका माओवादीले क्रान्ति गर्दा नेपालमा किन गणतन्त्र आएन? जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए अनि कङ्ग्रेसले तपाईँको गणतन्त्रमा गयो, त्यसपछि मात्रै नेपालमा गणतन्त्र घोषणा भयो। त्योभन्दा पहिले किन भएन त? के कारणले भएन? तपाईँलाई भरम होला, रुसमा कम्युनिस्टले राजा हटाएको होइन, चीनमा कम्युनिस्टले राजा हटाएको होइन, त्यहाँ पनि दुईटै प्रजातन्त्रवादी र साम्यवादी पार्टी मिलेर चीनमा पनि राजा हट्या र रुसमा पनि राजा हटेको र पछि उनीहरूले आफ्नो लाल सेना प्रयोग गरेर प्रजातन्त्रवादी साथीहरूलाई घेरेर चारैतिर।
आज 10वटा तहमा छौँ, आज 83 वटामा हामी छौँ। यो सन्दर्भमा पनि म विशेष आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले हामीलाई के निर्देशन गरेको छ भने गाउँ तहका सभापति, पदाधिकारी, पार्टीका भातृ संस्थामा काम गर्ने मित्रहरूलाई म के आग्रह गर्छु भने हिजो बाने जस्ता बस्तीहरू, घाँजरी पिपल जस्ता बस्तीहरू, जहाँ कुपिन्ने र निगाल चुल्ला जस्ता बस्तीहरूमा हामी काङ्ग्रेसको सदस्यता लियौँ भने कतै बीच बाटोमा मारिन्छौँ कि, कतै हामी तपाईँको बलिवेदीमा चढ्नुपर्ने परिस्थिति निर्माण हुन्छ कि भनेर हामीले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य लिनबाट हामी वञ्चित भयौँ होला। तर यसलाई मध्यनजर गरेर द्वन्द्वका बेला 12 वर्षसम्म तपाईँको जुन धमधमी थियो, त्यो बेलामा यो मुलुकका कमसेकम पहाडी 30 जिल्लामा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यलाई सरल ढङ्गले, सहज ढङ्गले तपाईँ गाउँ गाउँ बस्तीसम्म पुर्याउन सकिएन। त्यसलाई मध्यनजर गरेर अहिले कमसेकम जहाँ नगरपालिकाको हकमा 48 जना क्रियाशील सदस्य एउटा वडालाई पुर्याउनु पर्ने, गाउँपालिकाको हकमा एउटा वडालाई कमसेकम 43 जना क्रियाशील पुर्याउनु पर्ने पार्टीले त्यो व्यवस्था गरेको छ। कुनै साथी पनि क्रियाशील सदस्यबाट मलाई लाग्छ तपाईँहरू वञ्चित हुनुपर्ने, नपाउने तपाईँ परिस्थिति नआउन सक्छ। यो तर्फ पनि यहाँहरूलाई म यो सुझाव दिन चाहन्छु, यो केन्द्रको निर्देशन हो। त्यसै गरी धेरै वक्ताहरूले साथीहरूले कुरा उठाउनुभयो। मलाई लाग्छ नेपाली काङ्ग्रेसको मेरुदण्ड भनेको नेपाल तरुण दल हो, नेपाल विद्यार्थी सङ्घ हो, नेपाल शिक्षक सङ्घ हो, नेपाल महिला सङ्घ हो। त्यसको माइन्ड भनेको पार्टी होला, तर यसका हाँगाबिङ्गा भनेका पार्टीका भातृ संस्था हुन्, शुभेच्छुक संस्था हुन्। तपाईँहरूका कारणले नै तपाईँ के भन्दा यो पार्टीलाई उचाइमा लिने, यो पार्टीलाई तपाईँको मजबुत बनाउने हो। तपाईँहरूको सक्रिय सहभागिता जो बनगारले देखाएको छ, यस्तै जिल्लाभरिका विभिन्न तहमा अहिले तपाईँको बागचौक नगरपालिकाभित्र सिद्ध कुमार गाउँपालिकामा, त्यसै गरी कुमार गाउँपालिका लगायत दारमा 2 नम्बर क्षेत्रकै तपाईँको अस्ति क्षेत्री सरले भर्खर तपाईँको कार्यक्रम गरेको छ। जो युवाहरूले आज जोस जाँगर जो हैसियत आज देखाएर लागिराख्नु भएको छ, प्रशस्त साथीहरू प्रवेश गर्नुभएको छ। अघि हाम्रो पार्टीमा प्रवेश गरेर 3-4 जना शङ्कर विशी लगायत हाम्रो ओली सर लगायत धेरै साथीहरूले नेपाली काङ्ग्रेसको जो विचार छ, जो दृष्टिकोण छ, उसको सिद्धान्त छ, आज संसारभरि तपाईँको चलिआएको जो उत्कृष्ट व्यवस्था छ, त्यो व्यवस्थाका पक्षपाती मान्छे भनेको हामी हौँ। हामी काङ्ग्रेसका मान्छे हौँ। संसारबाट कम्युनिस्ट व्यवस्था विलिन भएको छ। आज रसिया पनि 17वटा विभक्त के अरे प्रान्तमा विभक्त भएको छ। उत्तर कोरिया, चाइना लगायत संसारका गणनामा हुने 2-4वटा मुलुक बाहेक संसारमा आज लोकतान्त्रिक व्यवस्था, प्रजातान्त्रिक प्रणालीको तपाईँ विकसित भइराखेको छ। त्यो कारणले पनि आज यत्रो आकर्षण काङ्ग्रेसभित्र छ। र म आग्रह गर्न चाहन्छु, यहाँ धेरै साथीहरूले आफ्ना आफ्ना इतिहास बजाउनुहुन्छ। मलाई लाग्छ 2046 सालमा यो मुलुकमा बहुदलीय व्यवस्था आयो। 47 सालमा म जस्ता मान्छेले पनि हामीले एसएलसी पास गरेका थियौँ। मलाई लाग्छ हामी सामान्य तपाईँको प्रावि तहको टिचर हुने त हाम्रो हैसियत थियो होला। हामी झोला बोकेर आज 30 वर्ष यो पार्टीमा लागेका छौँ। धेरै साथीहरू तपाईँ शिक्षण पेसाबाट 62-63सम्म जागिरी खाएर आएर तपाईँको धेरै तपाईँको धाक लगाउने परिपाटी पनि आज निर्माण भएको छ। पार्टीमा मूल्याङ्कनको विधि के हो? पार्टीले त्यो मूल्याङ्कन गर्न जान्नुपर्छ भन्ने मेरो आग्रह छ। म यो अनुरोध गर्न चाहन्छु, जो मान्छे तपाईँको जीवनभरि पार्टीको झोला बोकेर पार्टीमा लागेको छ, त्यस्ता मान्छेले पनि पार्टीको विभिन्न तहमा त्यो मूल्याङ्कन हुनुपर्छ। आम मान्छेले त्यो मूल्याङ्कन गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। मैले केही पाएको होइन भन्दैन। 2039 सालमा नेपाल विद्यार्थी सङ्घको जिल्ला उपाध्यक्ष भएर 2057 सालमा पार्टीको तपाईँको दशौं महाधिवेशनको बेला 26 वर्षको उमेरमा महाधिवेशन प्रतिनिधि भएर पार्टीको जिल्लाको सचिव, महासमिति सदस्य हुने तपाईँहरू जस्ता यो क्षेत्रभरिका मान्छेले 11,500 मान्छेले मतदान गर्ने त्यो प्रदेश सभाको उम्मेदवार मैले पनि पाएको हुँ। मैले केही पाएन भन्दैन, तर पनि मलाई लाग्छ भोलि आउने स्थानीय तहको निर्वाचन होला, चाहे त्यो वडा होला, चाहे त्यो प्रदेश होला, चाहे तपाईँको सङ्घ होला, पार्टीभित्र यदि हामीले विभाजनको रेखा कोड्यौँ, हामीले आफूमा आफूमा अहमता पाल्यौँ, हामीले घमण्ड गर्न लाग्यौँ भने पार्टी धराशायी भएर जान सक्छ। त्यो कारणले हामीले उमेरको कुरा गर्न हुँदैन। हिजो 85 वर्षका गिरिजा प्रसाद कोइरालाले औँला ठटाउने बेला तपाईँको मुलुक हल्लिन्थ्यो, उहाँ 85 वर्षको हुनुहुन्थ्यो। पार्टीमा युवा र तपाईँको कन्यारीको कुरा छैन। पार्टीमा जसले योगदान पुर्याउँछ, पार्टीमा निरन्तर सङ्घर्ष गर्छ, पार्टीमा लागेको छ, त्यसमा तपाईँको बुढो र पुरानो भनिँदैन। चाहे त्यो 16 वर्षको जवान होला, ओछ्यानमा सुतिरहेको छ भने के जवान हुन्छ त्यो, त्यसले के गर्न सक्छ? त्यो कारणले जो मान्छे तपाईँको पार्टीमा लाग्छ निरन्तर, चाहे त्यो बाँके बस्ला, बर्दिया बस्ला, दाङ बस्ला, त्यसलाई तपाईँको के भन्दाखेरि हामीले कुनै पनि मुद्दा गराउन हुँदैन। उसको व्यक्तिगत कुरा हो, तर पार्टीमा को निरन्तर लागेको छ, पार्टीमा कसले सङ्घर्ष गरेको छ, गाउँ गाउँ र बस्ती बस्तीमा को हिँडेको छ, त्यो कार्यकर्तालाई तपाईँहरू चिन्ने अधिकार छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो निर्वाचन क्षेत्रका साथीहरूलाई म विशेष आज आग्रह गर्न चाहन्छु। हिजो म पार्टी सचिव हुने बेला हिजो तपाईँको सङ्घीय व्यवस्था
अबको आउँदो अधिवेशन सहभागितात्मक अधिवेशन हुनुपर्छ, एकतात्मक अधिवेशन हुनुपर्छ, सौहार्दपूर्ण किसिमको अधिवेशन हुनुपर्छ। सबै साथीले सबै ठाउँमा काम पाउनुपर्छ, सबै साथीले सबै ठाउँमा सम्मान पाउनुपर्छ। त्यतातिर हामी सबै साथीहरू अगाडि बढ्नुपर्छ भन्ने भनाइ मैले छोटकरीमा यहाँ राखेँ। यहाँ क्रियाशील सदस्य लगायत विविध कुराहरू उठे। आदरणीय साथीहरू, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले स्पष्ट दिशा निर्देशन गरेको छ, निर्देशन दिएको छ। त्यो निर्देशन केन्द्रबाट जिल्ला कार्य समितिले ल्याउने, जिल्ला कार्य समितिले क्षेत्रीय कार्य समितिलाई दिने, क्षेत्रीय कार्य समितिले पालिका समितिलाई दिने, पालिका समितिले वडालाई दिने, तत्पश्चात वडाका सभापति र वडाका कार्य समितिहरूले सबै गरी 4 नम्बर वडाका श्री जितबहादुर विकजीलाई पनि यस स्टेजमा हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी 5 नम्बर वडाबाट इन्द्रबहादुर राणाज्यूलाई पनि यस मञ्चमा अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। श्री लोकबहादुर विशीज्यू नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी सदस्य हुनुहुन्थ्यो। उहाँ पहिला उक्त पद परित्याग गरी नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। उहाँलाई हार्दिक स्वागतका साथ ससम्मानका साथ स्वागत गर्दछौँ श्री लोकबहादुर विशीज्यू। त्यसै गरी हुनुहुन्छ जितबहादुर विकज्यू पनि उपस्थित भइदिनु होला। त्यसै गरी इन्द्रबहादुर राणाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी खुमलाल परियार, रामबहादुर विष्ट।
पाएका मान्छे, माननीय भएका मान्छे, मन्त्री भएका मान्छेले के के गर्नुभयो तपाईँहरूको विषय हो, तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। तर जो कुरा तपाईँको आज आफ्नो आफैले हामीले तपाईँको छिनेर जो पार्टी लगाउने प्रयास गरेका छौँ, यसले तपाईँको पार्टी बन्दैन। हामी गुट उपगुटमा विभक्त हुँदैन। हामी नेपाली काङ्ग्रेसका नेता जननायक बीपी कोइराला, सुवर्ण शमशेर राणा, गणेशमान सिंह, सन्त नेता कृष्ण प्रसाद भट्टराई, क्रान्ति नायक गिरिजा प्रसाद कोइरालाले हाँकेको पार्टी, यो पार्टीमा हामी सब जातका मान्छे छौँ। यहाँ ब्राह्मण पनि छौँ, हामी दलितका मान्छे पनि छौँ, हामी महिला पनि छौँ, हामीलाई सबैलाई आवश्यकता छ। यो पार्टी हामी समावेशी तपाईँको रूपमा पार्टी चलेको छ। त्यो कारणले हामी सबैको हैसियत, हाम्रो सबैको बर्कत छ, हामी सबैको अधिकार छ। हामी यता बसे पनि त्यता बसे पनि हामी समान हैसियतका मान्छे हौँ। हामी लोकतन्त्रवादी भएका कारणले हामी सानो ठुलो भन्ने कोही छैनौँ भन्ने आग्रह गर्न चाहन्छु। र अन्तमा तपाईँहरूलाई भन्न चाहन्छु, मैले जहाँ पनि यो कुरा गर्ने गरेको छु, हामी भन्दैनौँ, हामी प्रचार गर्दैनौँ। काङ्ग्रेसले जे जे गर्यो दुनियाँमा तपाईँ 2046 मात्रै होइन, 2015 सालमा हाम्रा जननायक बीपी कोइरालाको नेतृत्वमा बनेको दुई दिए सरकारदेखि अस्ति भर्खर तपाईँको 72 सालसम्म सुशील कोइराला नेतृत्व गर्दै गर्दाखेरि गरेका काङ्ग्रेसले गरेका परिवर्तनका कुरा हामीले कोही भनेका छैनौँ। हामीले गाउँमा सुनाउँदैनौँ। हामी आखिरमा एउटा साथीले अर्कोलाई खुल्याउने, अर्कोलाई कमजोर गराउने, फलानु मान्छे यस्तो, फलानु मान्छे यस्तो।